नमस्कार, तपाईहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानल एस्ट्रोलजर्स नेपालमा स्वागत छ। र आज हामी वैदिक ज्योतिषमा एकदमै प्रयोग हुने दशा भनेको के हो, यसले हाम्रो जीवनमा कसरी प्रभाव बनाइरहेको हुन्छ, साथै तपाई स्वयं आफैले आफू कुन दशाबाट गुज्रिरहेको रहेछु भन्ने कुरा कसरी थाहा पाउने भन्ने बारेमा पनि केही कुरा भन्न गइरहेका छौँ। कृपया हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। वास्तवमा तपाई हामी सबैजसो दशा भन्ने सुन्ने बित्तिकै अलि आत्तिन्छौँ, अलि डराउँछौँ र यसो हुनुमा एउटा मुख्य कारण के रहेछ भन्दा तपाई हामी कसैलाई पनि कसैले पनि दशा भनेको चाहिँ यो हो है भनेर अहिलेसम्म बुझाउनु भएको रहेनछ। त्यही भएर पनि हामीले यो भिडियो बनाएका हौँ र यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो भनेदेखि मात्र दशा सुनेको भरमा चाहिँ हजुरहरू आत्तिनुहुन्न होला, हजुरहरू डराउनु हुन्न होला भन्ने बारेमा चाहिँ हामी पूर्ण विश्वस्त छौँ। र सुरुमा हामी जानौँ दशा भनेको के हो। दशा भनेको चाहिँ कुनै पनि घटना घटित हुने समय अवधि हो। कुन प्रत्येक ग्रहको आफ्नो निश्चित समय अवधि हुन्छ दशाक्रममा र प्रत्येक ग्रहले चाहिँ उक्त ग्रहको आफ्नो कारक तत्त्व अनि कुण्डलीमा कुन कुन स्थानमा उक्त ग्रहहरू बसोबास गरेका छन् त्यसको आधारमा चाहिँ फल प्रदान गर्ने हुन्छ। र यी फलहरू चाहिँ सकारात्मक वा नकारात्मक दुवै हुन सक्छ। र उक्त फलहरू चाहिँ सकारात्मक हुने वा नकारात्मक हुने भन्ने कुरा चाहिँ उक्त ग्रह बसेको राशि, तपाईँ जुन ग्रहको दशाबाट गुज्रिरहनु भएको छ उक्त ग्रह बसेको राशि, भाव, नक्षत्र यी कुराहरूले विशेष प्रभाव पार्दछन्। साथै त्यो ग्रह चाहिँ कुन कुन ग्रहहरूबाट कुण्डलीमा प्रभावित बनेको छ, यी धेरै कुराहरूले चाहिँ ती फलहरू चाहिँ सकारात्मक हुने, नकारात्मक हुने वा सामान्य हुने भन्ने कुराको निर्धारण गर्दछ। र पक्कै पनि तपाईले यति कुरा थाहा भइसकेपछि तपाई चाहिँ मलाई फलानु ग्रहको दशा लागेको छ भन्ने बित्तिकै आत्तिनुहुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईको कुण्डलीमा चाहिँ तपाई जुन ग्रहको दशाबाट गुज्रिरहनु भएको छ उक्त ग्रह चाहिँ शुभ अवस्थामा बसेको हुनसक्छ, मित्र राशिमा गएर बसेको हुनसक्छ, शुभ भावमा बसेको हुनसक्छ, जसले गर्दा तपाईको जीवनमा शुभ फल प्रदान गर्ने गर्दछ। र अर्को जान्नै पर्ने कुरा चाहिँ विभिन्न दशाका विभिन्न सिस्टमहरू हुन्छन् र त्यसलाई फरक फरक तरिकाले प्रयोग गर्ने गरिन्छ। विशेष गरी पराशरी सिस्टममा विष्णोत्तरी दशालाई विशेष स्थान प्रदान गरिएको छ र यो नै सर्वमान्य पनि रहेको छ। हामी तपाईलाई भीष्मोत्तरी दशाको प्रत्येक ग्रहहरूको समय अवधि तथा यी ग्रहहरूले चाहिँ हाम्रो जीवनमा कसरी प्रभाव पारिरहेका हुन्छन् भन्ने कुराको बारेमा भविष्यमा पनि जानकारी दिँदै जानेछौँ। तर आज हामी तपाई आफू स्वयं तात्कालीन अवस्थामा कुन चाहिँ ग्रहहरूको दशा वा अन्तर्दशा, प्रत्यान्तर्दशाबाट गुज्रिरहेको रहेछु भन्ने बारे कसरी थाहा पाउने भन्ने बारेमा पनि यहाँ केही जानकारी दिन गइरहेका छौँ। र तपाईले आफू अहिले तात्कालीन अवस्थामा कुन ग्रहको दशा वा महादशा वा अन्तर्दशाबाट गुज्रिरहेको रहेछु भन्ने बारेमा चाहिँ तपाई आफ्नो जन्मपत्रिकाबाट पनि जानकारी लिन सक्नुहुन्छ र तपाईको लागि सबैभन्दा सजिलो माध्यम चाहिँ एप वा एस्ट्रोलोजिकल सफ्टवेयर हुन सक्छन्। र तपाईहरू यदि भर्खर भर्खर ज्योतिषमा केही हेर्दै हुनुहुन्छ वा तपाईहरूलाई दशाको बारेमा त्यति धेरै ज्ञान छैन भने कृपया प्ले स्टोर वा एप स्टोरमा गई मेरो ज्योतिष नामक एप डाउनलोड गर्न सक्नुहुन्छ र उक्त एपमा कुण्डली अप्सनमा गई कुण्डली बनाउन सक्नुहुन्छ र त्यहाँ तपाईले बी नामको एउटा वर्ड देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाई अहिले विष्णोत्तरी दशा अन्तर्गत कुन चाहिँ ग्रहको महादशाबाट गुज्रिरहनु भएको छ भन्ने कुरा चाहिँ सजिलै थाहा पाउन सक्नुहुनेछ। यो चाहिँ रातो कलरमा राखिएको छ नर्मल्ली र तपाईहरू यसमा केही कन्फ्युज हुनुभयो भनेदेखि हामीलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, हामी तपाईहरूलाई बुझाउने प्रयास गर्नेछौँ र भविष्यमा यस सम्बन्धित अन्य भिडियोहरू पनि हामी सार्वजनिक गर्दै जानेछौँ। तपाईहरूलाई हाम्रो यस विषयवस्तु मन परेको खण्डमा लाइक तथा कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी भविष्यमा पुनः यस्ता धेरै ज्ञानमूलक भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।